सुन्नु भएको छैन पनि होला। एलजिबिटी हो समलिङ्गी सम्बन्ध र समलिङ्गी विवाह, विशेष गरी विवाह, अङ्ग्रेजीमा सेम सेक्स म्यारिज भन्छ। सेम सेक्स म्यारिज, समलिङ्गी विवाह। सेम सेक्स, सेक्स दुईवटा हुन्छ नि, मेल र फिमेल, तर सेम सेक्स म्यारिज भनेको male male, female female, women women, man man, boys boys, girls girls, same sex marriage. यसको ऐतिहासिक पृष्ठभूमि 2007 भन्दा अगाडि 2001 मा यो सुरु भएर छ। विशेष गरी समलिङ्गी मुद्दा यो चाहिँ होइन, समलिङ्गीहरूको कुराहरू 2001मा आज म हेर्दै थिएँ, ब्लू डायमन्ड सोसाइटी भन्ने समलिङ्गी भाइ बहिनीहरूको संस्था हो त्यो, होइन। ब्लू डायमन्ड सोसाइटी 2001मा सुरु भएर छ है। र विशेष गरेर 2007बाट यो सुरु भयो। 2007बाट, 2007मा के भयो, माओवादीहरू शान्ति प्रक्रियामा आए, मूलधार राजनीतिमा आए। 2047 सालको संविधान हटाएर हामीले के गर्यौँ, अन्तरिम संविधान बनायौँ 2007मा, 2007मा, the interim constitution of Nepal 2007। त्यहाँ त्यो अन्तरिम संविधानमा चाहिँ लैङ्गिक समानता, लैङ्गिक अधिकार का कुराहरू त्यो संविधानमा परे, त्यो अन्तरिम संविधानमा है। त्यसपछि यो विषय अलिकति अगाडि बढ्न थाल्यो, समलिङ्गीका कुराहरू, एलजिबिटीका कुराहरू अलि नेपालमा अलिकति अगाडि बढ्न थाले। 2007मा, 2007मा अन्तरिम संविधान बन्यो। अन्तरिम संविधानमा समलिङ्गीका अधिकारहरूको कुरा त्यहाँ राखियो संविधानमा। अब विथ ड्यु रेस्पेक्ट मैले भन्नुपर्ने हुन्छ, 2007मै अमेरिकाले नेपालमा समलिङ्गी राजदूत पठायो है। अमेरिकाबाट राजदूत आउनुभयो, उहाँ समलिङ्गी हुनुहुन्थ्यो भन्ने कुरा मलाई धेरै साथीहरूले भने है। यता संविधानमा समलिङ्गीहरूको अधिकारका कुरा राख्यो, अमेरिकाले समलिङ्गी राजदूत पठायो होइन। उहाँले यहाँ विभिन्न सेक्टरसँग, राजनीतिक पोलिटिसियनहरूसँग सबैसँग अब लबिङ गर्नुभयो होला। त्यसपछि 2007मै सर्वोच्च अदालतका दुईजना न्यायाधीशहरूले नेपाल सरकारलाई समलिङ्गीहरूको अधिकार सुनिश्चित गर्नको लागि कानुनी व्यवस्था गर भनेर चिठी लेखे, आदेश दिए है। सरकारले त्यो कुरालाई अगाडि बढाएन, आजसम्म पनि बढाएको छैन, कानुन बनाएको छैन नेपालमा। समलिङ्गी विवाह गर्न पाउने, male male, female female, man man, woman woman, पुरुष पुरुष, स्त्री स्त्री, महिला महिला, केटा केटा, केटी केटी बिहा गर्न पाउने कानुन छैन अहिले नेपालमा, कानुन बनाएको छैन। अहिले जे भइरहेको छ त्यो कानुन विपरीत छ है। कानुन बनाऊ भने सर्वोच्च अदालतले, सरकारले कानुन बनाएन, तर समलिङ्गी गतिविधिहरू अगाडि बढ्दै गए। र 2007मा त्यो बेला म एउटा एनसिसिएन भन्ने National Council of Churches of Nepal है मा आबद्ध थिएँ। त्यसले सबभन्दा पहिला 2007मै सर्वोच्च अदालतले सरकारलाई समलिङ्गी सम्बन्धलाई, समलिङ्गी अधिकारलाई सुनिश्चित गर्ने कानुन बनाऊ भनेर लेखेपछि सबभन्दा पहिला त्यसप्रति आपत्ति जनाउने काम अब मैले त्यो एनसिसिएनले गरेको थियो। त्यही बेला अन्तर्धार्मिक परिषद नेपालको अध्यक्ष यहाँ हुनुहुन्छ, अन्तर्धार्मिक परिषद नेपालले पनि त्यसप्रति चिन्ता व्यक्त गरेर विज्ञप्ति निकाल्यो अन्तर्धार्मिक परिषदले है। 2007को कुरा गर्दैछु म। त्यसपछि विषय अगाडि बढ्दै गयो। त्यसपछि है, त्यसपछि 2010 सालतिर होइन, हाम्रो 2010तिर, 1970तिर है, हामीले नेपालमा एउटा ऊ बनाएर छौँ के, एउटा क्रिस्चियन संस्था हामीले निर्माण गरेका थियौँ त्यो बेला है, क्रिस्चियन सरोकार समूह नेपाल भन्ने है, क्रिस्चियन सरोकार समूह नेपाल सिसिजिएन भन्ने हामीले एउटा संस्था बनाएका थियौँ, सिसिजिएन।
है। त्यसमा नेपालका प्राय सबै मण्डलीहरू, सबै क्रिस्चियन संस्थाहरूको सहभागिता थियो त्यो सिसिजिएनमा। आज त्यो हराएर गएको छ। त्यत्तिकै बिचमा के भयो सिसिजिएन त हरायो। क्रिस्चियन सरोकार समूह Nepal, Christian Concern Group Nepal, CCGN भन्ने हामीले 2010तिर निर्माण गरेका थियौँ। पाटन कोइनोनिया चर्चमा धेरै पास्टर अगुवाहरू, 100-150 पास्टर अगुवाहरूको भेलाबाट त्यो निर्माण भएको थियो है। त्यसमा सहभागी मण्डलीहरू र त्यसका प्रतिनिधिहरू को थिए, यति म पढेर सुनाइहाल्छु। नेपाल इसाई मण्डली भनेको ज्ञानेश्वर चर्च होइन, नेपाली इसाई मण्डली होइन, त्यहाँको चाहिँ एल्डर दिल थापा आउनुभएको छ त्यहाँ। पाटन कोइनोनिया चर्च समूह है, पास्टर डाक्टर मङ्गलमान महर्जन। नेपाल राष्ट्रिय मण्डली सङ्गति एनसिएफएन रेभरेन्ड ओम प्रकाश सुब्बा। नेपाल राष्ट्रिय मण्डली परिषद एनसिसिएन त्यो बेला थियो, म आफै। Assemblies of God Nepal pastor Samuel Bomjon. Nepal Baptist Church Council pastor Ratna Rai. Believer Church Nepal Chitrakumar Rupacha. United Methodist Church Nepal pastor Hanok Rai. United Christian Alliance of Nepal doctor Narayan Maharjan. Evangelical Friends Church Nepal pastor Nurbu Tamang. Nepal Christian Society NCS pastor Lokmani Dhakal है। Anglican Church Nepal pastor Rinji Lama. National Pastor Fellowship Nepal अध्यक्ष पास्टर उद्धव गौतम। दागबारी चर्च समूह है pastor Raju Rana Magar. Christian Volunteer Forum Nepal Daniel Pradhan. Gothalo Sangati pastor Tej Roka. Kirtipur Christian Samaj pastor Kulbahadur Maharjan. Kathmandu Valley पश्चिम भेग चर्च समूह pastor KB Sunuwar. Valley Shepherd समूह पास्टर राजु थापा। यहोशू प्रार्थना समूह पास्टर एल्डर गणेश तामाङ। र 20वटा मण्डलीहरू क्रिस्चियन सङ्घ संस्थाहरूको चाहिँ यो साझा संस्थाको रूपमा सिसिजिएन बनाएको थियो त्यो बेला। सिसिजिएनले 2070 कार्तिक 16 गते यो प्रेस विज्ञप्ति एउटा पत्रकार सम्मेलन गर्यो हार्दिक होटल बागबजारमा, बागबजारको हार्दिक होटलमा पत्रकार सम्मेलन गर्यो सिसिजिएनले। भन्दाखेरि त सबै क्रिस्चियनहरू यहाँ छन् त होइन, एक दुईवटा कता छुटेको होलान्, तर सबै प्रायः सबै नेपालका क्रिस्चियन सङ्घ संस्थाहरू यहाँ छन्। एनसिएस, एनसिएफ सबै यहाँ छ, एजी, अगापे होइन, बेलिभर चर्च सबै यहाँ छन्। त्यसको तर्फबाट हामीले पत्रकार सम्मेलन गऱ्यौँ 2070 साल कार्तिक 16 गते हार्दिक होटल बागबजारमा, र समलिङ्गी विवाहबारे, एलजिबिटिक्यू बारे नेपालका क्रिस्चियनहरूको धारणा त्यही बेला हामीले प्रस्तुत गरिसकेका छौँ। यो सबै डाक्टर नारायण महर्जन त्यसको संयोजक हुनुहुन्थ्यो सिसिजिएनको, उहाँले हस्ताक्षर गर्नुभएको छ यो प्रेस विज्ञप्तिमा। यो सबै क्रिस्चियनहरूको सहभागिता छ यहाँ, जो म देखाइहालेँ मैले अघि नै तपाईँलाई। भन्दाखेरि नेपालका क्रिस्चियनहरूको तर्फबाट यो बारेमा आफ्नो धारणा सार्वजनिक त्यही बेला भयो है। त्यही कारणले यो नयाँ विषय नितान्तै नयाँ एकदम त्यो होइन। यो विषयमा नेपालको क्रिस्चियन समुदायभित्र व्यापक छलफल समय समयमा हुँदै आएको थियो है। अन्य धार्मिक समुदायभित्र के छ मलाई बुझेको छैन मैले। हिन्दूहरूले कतिको यस बारेमा बहस गरेका छन्, बुद्धिस्टहरूले कतिको यो भित्र बहस गरेका छन्, मुस्लिमहरूले कतिको गरेका छन् मलाई थाहा छैन। तर क्रिस्चियन समुदायभित्र यसको बारेमा व्यापक छलफल भएको छ। हालै मात्र विगत 3 महिनाभित्रमा 6-7वटा ठाउँमा मिटिङ भइसक्यो, पास्टरहरूको भेला भइसक्यो, जहाँ उहाँहरूले मलाई बोलाउनु भयो र मैले जानेका कुराहरू आज जुन तपाईँहरूसँग बाँड्दैछु त्यही कुरा मैले बाँडेँ त्यहाँ होइन। एउटा भयो चाहिँ भव घलेले एउटा कार्यक्रम आयोजना गर्नुभएको थियो बागडोलमा, उहाँको अफिसमा केही क्रिस्चियन पत्रकारहरू अगुवाहरूलाई बोलाउनु भएको थियो, मैले त्यहाँ राखेँ। त्यसपछि डाक्टर सुन्दर थापा, डाक्टर जोमेश ओट, अहिले उहाँहरूको एउटा चाहिँ नयाँ संस्था बाहिर आएको छ, त्यो सिभिक कन्सर्न नेपाल भन्ने, सिभिक कन्सर्न नेपाल सिसिएन भन्ने। त्यो पहिला मलाई थाहा थिएन त्यति, सिसिएन पहिलेदेखि रहेछ हो सिभिक कन्सर्न नेपाल है। उहाँहरूले यो बारेमा आन्तरिक रूपमा छलफल बहस गर्दै आउनु भएको छ पहिलेदेखि नै। र अस्ति संयुक्त के अरे हाम्रो यो आमूल परिवर्तन नागरिक पार्टीले यो माइती घरमा गरेको विरोध कार्यक्रममा डाक्टर जोमेस ओड, जो त्यसको सिसिएनको डाइरेक्टर हुनुहुन्छ, फाउन्डर डाइरेक्टर, उहाँले यो विषय समलिङ्गीको विषयमा त्यहाँ बोल्नुभएको थियो। स्पष्टसँग उहाँले आफ्नो धारणा त्यहाँ राख्नुभएको थियो। उहाँहरूले गोदावरीमा एउटा कार्यक्रम आयोजना गर्नुभयो, त्यहाँ पनि मलाई बोलाउनु भयो, मैले बोलेँ। त्यसपछि हाम्रो रेभरेन्ड प्रकाश सुब्बाजीकै पहलमा, डाक्टर मङ्गलमान महर्जनको पहलमा, कोइनोनिया भैँसेपाटीमा 40, 35, 40 जना पास्टरहरूको भेला भयो त्यहाँ। त्यहाँ पनि मैले आफ्ना कुराहरू गएँ, सेयर गरेँ। त्यसपछि एउटा चाहिँ मिलिजुली समाज नेपाल भन्ने दिदीबहिनीहरूको एउटा संस्था रहेछ, दिदीबहिनीहरूको है, उहाँहरूले बोलाउनु भयो। 25-30 जना दिदीबहिनीहरू मात्र हुनुहुन्थ्यो। अब त्यो उहाँहरूको बिचमा म मात्र मेल थिएँ त्यहाँ। उहाँहरूले पनि यो विषय बताइदिनु पऱ्यो भन्नुभयो, मैले बोलाएँ। यो विषयमा पहिलो सार्वजनिक, अब त्यो पहिलाको हाम्रो पत्रकार सम्मेलन त्यो सबै त्यो छोडेर अहिले हालसालै सबभन्दा पहिला सार्वजनिक बहस यो एलजिबिटिक्यूको बारेमा हाम्रो विदुर भाइ यहाँ कता हुनुहुन्छ? विदुर भाइको चाहिँ तपाईँ मिडिया एडभोकेसी फोरम नेपाल माफ र तपाईँको यो CCN civic concern group, civic concern Nepal होइन, सिभिक कन्सर्न नेपाल सिसिएन र माफको संयोजकत्वमा चाहिँ रिपोर्टर्स क्लब भ्रिकुटी मण्डपमा एउटा कार्यक्रम राख्नु भएको थियो, अन्तर्क्रिया कार्यक्रम, जसमा विभिन्न धर्मका प्रतिनिधिहरू थिए। म थिएँ, डाक्टर सुन्दर थापा हुनुहुन्थ्यो, दामोदर गौतमजी हुनुहुन्थ्यो, एकजना बुद्धिस्ट गुरु हुनुहुन्थ्यो, एकजना इस्लामको गुरु हुनुहुन्थ्यो, वकिलहरू हुनुहुन्थ्यो, मानव अधिकारवादीहरू हुनुहुन्थ्यो। त्यो कार्यक्रम त्यहाँ राख्नुभयो। यो विषयमा बारम्बार छलफल भइराखेको छ, नयाँ विषय होइन है। यो त 4-5 हजार वर्ष अगाडिको कुरो हो नि त, हेर्नु, नयाँ विषय हो र यो होइन नि त, होइन। बाइबल जति पुरानो छ त्यति पुरानो विषय, किन बाइबलमा छ हाम्रो अधिकार, हामी त बाइबलमा विश्वास गर्छौँ होइन। त्यस कारणले यो विषयको बारेमा यो के हो, कसो हो, हामीले के गर्ने कसो गर्ने, बाइबलले के भन्छ त्यो हेर्ने हो नि त। हामीले तपाईँले के सोच्नुहुन्छ, मैले के सोच्छु, फलानाले के भन्छ भन्ने होइन नि त। म त I fully follow the Bible. म जे गर्छु त्यो बाइबलबाट दायाँ बायाँ हुँदै हुँदैन। बाइबललाई आफ्नो अनुकूलता अनुसार व्याख्या गर्ने होइन नि त। मलाई जस्तो मन लाग्छ त्यसो व्याख्या गर्ने। बाइबलले के भन्छ त्यो मान्ने हो। बाइबल त भनिसकेको छ नि होइन। अघि नै भन्नुभयो प्रकाश सुब्बाजीले, सबभन्दा पहिला त परमेश्वरले सृष्टि गर्दाखेरि के गर्नुभयो? मान्छेलाई सृष्टि गर्दाखेरि परमेश्वरले के गर्नुभयो? God created male and female, होइन र? नर र नारी गरी परमेश्वरले मान्छेलाई सृष्टि गर्नुभयो, नर र नारी। त्यसको उद्देश्य के थियो? रिप्रोडक्सन, बच्चा जन्माउने। उहाँले परमेश्वरले आशिष दिनुभयो आदम र हवालाई, के भन्नुभयो? फल्दै फुल्दै जाऊ, वृद्धि हुँदै जाऊ, है, फल्दै फुल्दै जाऊ, वृद्धि हुँदै जाऊ। एउटा त्यो उद्देश्य होइन, म्यारिजको, मानव जातिको उद्देश्य त्यो थियो है। त्यो नभएको भए आज हामी आउँदैन थियौँ नि, तपाईँ पनि हुनुहुन्न, म पनि हुँदैन। त्यो बेला परमेश्वरले मान्छे लोग्ने मान्छे लोग्ने मान्छे मात्रै सृष्टि गरेको भए, महिला महिला मात्र सृष्टि गरेको भए त तपाईँहरूमा यहाँ हुँदैन थियो होइन। परमेश्वरले नर र नारी, मेल एन्ड फिमेल सृष्टि गर्नु। त्यति मात्र होइन, प्रकृतिमा सबै ठाउँमा तपाईँले हेर्नुभयो भने पशु पक्षी चरा चुरुगी इभन रुखहरूमा पनि रिप्रोडक्सनको लागि मेल र फिमेल चाहिन्छ होइन। रुखले फल फलाउनको लागि पनि, एउटा फुलको एउटा रुखको अर्को रुखमा चराहरूले होइन त्यो तपाईँको त्यो ओसार पसार गर्छन् होइन, अनि रुखले फुल फुल्छ, फल फल्छ। यो त प्रकृतिको सृष्टिको नियम हो नि त होइन र। भनेको नर र नारी गरी परमेश्वर सृष्टि गर्नुभयो है। पहिलो विवाह परमेश्वरले आफै गराउनु भएको थियो आदम र हवाको बिचमा। The first marriage was conducted by God himself, आदम र हवाको बिचमा। र उनीहरूको जिम्मेवारी भनेको चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीलाई भर्दै जाने, त्यो आशिष परमेश्वरले उहाँलाई दिनुभएको थियो। उत्पत्ति 19 को कुरो गरिहाल्नुभयो रेभरेन्ड सुभाषजीले अघि न। आदम तपाईँको सदोम र गमोरा भन्ने दुईटा सहर थिए बाइबलमा, सदोम एन्ड गोमोरा।
सदोम र गोमोरामा यस्तै क्रियाकलापहरू हुन थाले, समलिङ्गी पुरुषगामी सम्बन्धहरू हुन थाले। अनि परमेश्वरले के गर्नुभयो? सदोम र गमोरालाई स्वर्गबाट आगो वर्षाएर परमेश्वरले सृष्टि नष्ट गर्नुभयो। Sodom and Gomorrah were destroyed by God because of such activities. Immoral, अनैतिक, अप्राकृतिक, परमेश्वरको सृष्टि विपरीत, परमेश्वरको योजना विपरीत, परमेश्वरको डिजाइन विपरीत कामहरू जब मान्छेले त्यहाँ गर्न थाले, सदोम र गोमोरा were destroyed. 2015मा अमेरिकाको महान प्रचारक बिली ग्राम, तपाईँहरूलाई थाहा छैन छ, बिली ग्रामको श्रीमतीले एउटा इन्ट्रेस्टिङ कुरो भन्नुभएको थियो 2015मा। के भन्नुभयो त? अमेरिका कस्तो भएको रहेछ भन्ने कुरो उहाँको भनाइले बताउँछ क्या। How American society has become भनेको 2015मा बिली ग्रामको श्रीमती रुथ ग्रामले के भन्नुभयो? If God does not punish America, he should apologize to Sodom and Gomorrah, she said. Huh? यदि परमेश्वरले आज अमेरिकालाई दण्ड दिनुहुन्न भने उहाँले सदोम र गोमोरासँग माफी माग्नुपर्छ, किनभने अमेरिका त सदोम र गोमोरा भन्दा पनि खत्तम भइसक्यो भने उहाँले। सदोम र गोमोरालाई यस्तै गतिविधिको लागि नष्ट गर्नुभयो परमेश्वरले, अनि अमेरिकामा त्योभन्दा आज बढी भइसक्यो भनेर उहाँले एउटा स्याटारिक हिसाबले भन्नुभएको थियो। The God does not punish America, he should apologize to Sodom and Gomorrah. रोमी 1 अध्यायको 25 र 26 हामी पढ्छौँ। पावलले यहाँनिर भनिरहेका छन् है, तिनीहरूका स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे, नेचुरल बिहेभियरलाई अननेचुरल बिहेभियर परिवर्तन गरे। त्यसै गरी स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दोस्रोतर्फ कामुकताको जलनमा पुरुषहरूले पुरुषहरूसितै निर्लज्ज काम गरे। स्त्रीहरूले पनि आफ्नो स्वाभाविक व्यवहार त्यागेर त्यस्तै गर्न थाले, पुरुषहरूले पनि चाहिँ स्त्रीतर्फको आकर्षण, स्त्रीतर्फको व्यवहारलाई त्यागेर आपसमा निर्लज्ज काम गर्न थाले र आफ्नै शरीरमा आफ्नो कसुरको उचित दण्ड भोगे। दण्ड पनि छ त्यहाँ फेरि, पनिसमेन्ट। पहिला कोरिन्थी 6 अध्यायको सबै पास्टरहरूलाई थाहा छँदैछ, 9 र 10 पदमा यहाँ एउटा पावलले लिस्ट राखेको छ, को कस्ता कस्ता मानिसहरू स्वर्ग जान सक्दैनन् भनेको छ। कस्ता कस्ता मानिसहरू स्वर्ग जान सक्दैनन्? Who will not go to heaven? Who will not be able to enter heaven? पहिला कोरिन्थी 6 अध्यायको 9 र 10 पद। यहाँ धेरै मानिसहरू, धेरै किसिमका मान्छेहरूको लिस्ट छ। त्यो लिस्ट म अहिले सबैलाई नभनौँ, तर त्यहाँ चाहिँ समलिङ्गीहरू ठ्याक्कै भनेको छ। स्वर्ग राज्यमा प्रवेश गर्न नपाउने मानिसहरूको समूहमा लिस्टमा समलिङ्गीहरू भनेर लेखेको छ। कारण क्रिस्चियनहरूको लागि यो कुनै धेरै ठुलो बहसको विषय हुनु पर्दैन, हैन? गलतलाई गलत भन्नुपर्छ हामीले, है, बेटीलाई बेटी भन्छ, पापलाई पाप भन्न सकेनौँ भने त हामीले, if we can't call sin sin, if we can't call wrong wrong, अनि किन परमेश्वर विश्वास गर्ने, किन बाइबलमा विश्वास गर्ने, पिबन र यीशुलाई विश्वास गर्ने, किन क्रिस्चियन भन्ने आफैलाई? त्यही कारणले क्रिस्चियन समुदायले आफ्नो धारणा यसबारे व्यक्त गरिसक्यो पहिले नै। ऊ रेभरेन्ड प्रकाश सभा यहीँ हुनुहुन्छ है, डाक्टर मङ्गलमान महर्जन हुनुहुन्छ अहिले उहाँले। त्यही कारण म अब है यो विषयको धेरै ठुलो चर्चा बहस हुँदा भन्दा पनि म अहिले केही इन्फर्मेसन, लेटेस्ट इन्फर्मेसन म तपाईँलाई दिन चाहन्छु। अब बाँकी समय लेटेस्ट के भइरहेको छ ग्लोबल्ली र नेपालमा के भएको छ भन्ने मात्रै। त्यसपछि के गर्ने कसो गर्ने भन्ने हो तपाईँहरूको कुरा हो।
हामी how to go forward होइन आउँदैन। यो त खालि आज मैले एउटा पोखरीमा ढुङ्गा हाने जस्तै हो क्या, यो ढुङ्गा हानेर एउटा तरङ्ग पैदा गर्दैन। अनि त्यसपछि हामीले सोच्दै जाउँ अमेरिकामा यसको अवस्था के छ ल भन्नुहोस्। समलिङ्गी विषयबारे, सेम सेक्स म्यारिजको बारेमा अमेरिकामा के भइरहेछ? अमेरिका भनेको त हाम्रो उदाहरण हो। अमेरिका भनेको त सबभन्दा ठुलो विकसित राष्ट्र, सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिका। खालि छोटकरी जानकारी अमेरिकाको। अमेरिकामा दुईटा पार्टी छन्, राजनीतिक पार्टी, डेमोक्रेट पार्टी र रिपब्लिकन पार्टी है, बुझ्नुहोस् है तपाईँहरू, डेमोक्रेट पार्टी, रिपब्लिकन पार्टी। हाम्रो जस्तो 200 पार्टी छैन अमेरिकामा। नेपाल त संसारमा सबभन्दा बढी राजनीतिक पार्टी भएको देश हो नि। अमेरिकामा दुईटा पार्टी छन्, डेमोक्रेट पार्टी र रिपब्लिकन पार्टी। डेमोक्रेट पार्टी यसको पक्षमा छ, समलिङ्गी विवाहको पक्षमा छ। Democrat Party supports LGBTQ agenda and same sex marriage. Republican Party यसको विरोध गर्छ। भने 2008मा अमेरिकाको डेमोक्रेट पार्टीको बाराक ओबामा राष्ट्रपति हुनुभयो होइन, 8देखि 16सम्म उहाँ राष्ट्रपति हुनुभयो। 2008मा बाराक ओबामा राष्ट्र भएपछि उहाँले अमेरिकामा समलिङ्गी विवाहलाई कानुनी मान्यता दिलाउनु भयो। He legalized same sex marriage all over America है। सेम सेक्स म्यारेजलाई, समलिङ्गी विवाहलाई मान्यता उहाँले दिलाउनु भयो। अर्को कुरा उहाँले के गर्नुभयो, संसारभरिका अमेरिकी दूतावासमा, अमेरिकी दूतावासको भवनमा समलिङ्गीको झन्डा राख्नु भन्ने आदेश दिनुभयो उहाँले। बुझ्नुभयो त? दुईटा काम गर्नुभयो ओबामाजीले। कतिजनालाई यहाँ समलिङ्गी हाम्रा दाइ भाइ दिदीबहिनीहरू समलिङ्गी समुदायको आफ्नै झन्डा छ, आफ्नै पहिचान छ उहाँहरूको। कतिजनालाई थाहा छ? हात उठाउनुहोस्। त्यो झन्डा कस्तो छ? धेरै थोरैलाई थाहा रहेछ, धेरै थोरैलाई। यो हो समलिङ्गी हाम्रो भाइहरूको झन्डा, देख्नुभयो त? सप्तरङ्गी, इन्द्रेणी भन्छ यसलाई, हामी इन्द्रेणी भन्छौँ, सप्तरङ्गी, रेनबो, रेनबो सप्तरङ्गी। यो झन्डा हाम्रो समलिङ्गी दाजुभाइ दिदीबहिनीहरूको झन्डा हो, समलिङ्गी समुदायको पहिचान हो यो है झन्डा। यो झन्डा अमेरिकी संसारभरिका अमेरिकी दूतावासको भवनमा समलिङ्गीहरूको झन्डा राख्नु भनेर आदेश दिनुभयो। म तपाईँलाई आज के भन्दैछु भने यो विषय कति गम्भीर विषय हो भन्ने कुरो मात्र भन्न खोजिरहेको छु। यो चान्चुने खेलठट्टामा नेपालमा त हाँसो जोक भइरहेछ अहिले, ए केटाकेटा बिहा गर्छन्, ए केटीकेटी बिहा गर्छन् भनेर यस्तो भइरहेछ के। यो कति ठुलो अन्तर्राष्ट्रिय एजेन्डा हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अमेरिकाको एउटा कुनै दूतावासको झन्डा हो यो, होइन? एउटै पोलमा माथि अमेरिकाको झन्डा छ, तल समलिङ्गी झन्डा छ है। यो चाहिँ बाराक ओबामाले आदेश दिए संसारभरिका अमेरिकी दूता, नेपालमा पनि राखे, अमेरिकी राख्नु। अब 2016मा उनको टर्म सक्यो ओबामाको, 2016मा रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प राष्ट्रपति हुनुभयो अमेरिकाको। अनि के भयो, अमेरिकामा सेम सेक्स म्यारेज ब्यान भयो, समलिङ्गी विवाहलाई ब्यान गर्नुभयो, प्रतिबन्ध लगाउनु भयो डोनाल्ड ट्रम्पले रिपब्लिकन पार्टीको। र अमेरिकाको संसारभरिको अमेरिकी दूतावासमा राखेका समलिङ्गी झन्डा निकाल्ने आदेश दिनुभयो उहाँले। Father, are you understanding Nepali? Okay भयो त। 16देखि 20सम्म डोनाल्ड ट्रम्प राष्ट्रपति हुनुभयो। 2020मा फेरि डेमोक्रेट पार्टीका तपाईँको अहिलेका जो बाइडेन राष्ट्रपति हुनुभयो। अनि उहाँले फेरि के गर्नुभयो, समलिङ्गी विवाहलाई लिगलाइज गर्नुभयो, फेरि प्रतिबन्ध हटाउनु भयो, गर्न पाउने समलिङ्गी विवाह नगर्नुभयो। फेरि संसारभरिका अमेरिकी दूतावास भवनमा यो झन्डा राख भन्ने आदेश दिनुभयो जो बाइडेनले, राख्न थाले, राखियो। त्यति मात्र होइन, अमेरिकाका समलिङ्गी दाजुभाइ दिदीबहिनीहरूको दबावमा, प्रेसरमा जो बाइडेनले व्हाइट हाउसमा समलिङ्गीहरूको झन्डा राखे, अमेरिकाको व्हाइट हाउसमा हाम्रो झन्डा राख्नु पर्यो भनेर त्यहाँ दबाब दिए होइन। जो बाइडेनले अमेरिकाको व्हाइट हाउसमा समलिङ्गीहरूको झन्डा फरफरायो त्यहाँ। अमेरिकाको कुरो गर्दैछु म। अमेरिकाका 50 राज्यमा अहिले पनि 23वटा जति राज्यमा यो लिगल छैन है। रिपब्लिकन पार्टीको बाहुल्यता भएको राज्यहरूमा यो लिगल छैन, खालि डेमोक्रेट पार्टीको राज्यमा मात्र छ अहिले पनि, भन्दा अमेरिकाभरि छैन। एउटा हालसालको घटना मात्र अमेरिकाको बारेमा बताउँछु, एक दुईवटा देशको उदाहरण दिएर म नेपालमा आउँछु, सिद्ध्याउँछु। हालसालै के भयो, 2-3-4 महिना अगाडि अमेरिकाको राष्ट्रपति जो बाइडेनले अमेरिकी संसदमा अमेरिकाको आर्थिक बिल पेश गरे। यो मैले न्युजमा पढेँ, आर्थिक बिल पेश गरे, अमेरिकाको आर्थिक बिल। रिपब्लिकन सांसदहरूले त्यसलाई रोके, पास हुन दिएनन्। त्यो बिल पास भएन भने सरकारै ठप्प हुने, देशै ठप्प हुने भयो, किन आर्थिक बिल पास नभए त खर्च गर्न पाउने भएन कुनै पनि अफिसले। जो बाइडेनलाई सङ्कट पर्यो, हाम्रो राष्ट्रपति जो बाइडेनलाई सङ्कट पर्यो, यो बिल त पास हुनु पर्यो जसरी पनि। अनि रिपब्लिकन सांसदहरूले एउटा शर्तमा हामी यो बिल पास हुन दिन्छु भने, एउटा शर्त, यो अस्तिको मार्च महिनाको कुरो, मार्च 2024 को कुरा यो। अनि रिपब्लिकनले के भने संसारभरिका अमेरिकी दूतावास भवनमा राखिएका समलिङ्गी झन्डा निकाल, अनि हामी यो बिल पास हुन दिन्छौँ भने। जो बाइडेनलाई सङ्कट त पर्यो, तर आर्थिक बिल त पास गर्नु पर्यो नि त। त्यो बिल पास गर्नै पर्ने भयो हुनाले उहाँले त्यो शर्तलाई मान्नुभयो। अहिले अमेरिकी दूतावासमा त्यो झन्डा छैन, अहिले संसारभरिका अमेरिकी दूतावासमा त्यो झन्डा राखिएको छैन। त्यही कारणले अमेरिकामा त नम्बर 1 एजेन्डा रहेछ नि त यो, होइन र? नम्बर 1 एजेन्डा दुईवटा पार्टीको बिचको, एउटा आउँछ एउटा गर्छ, अर्को आउँछ अर्को गर्छ, अर्को गर्छ, यस्तै यस्तै त लडाइँ चलिरहेको छ। अबको निर्वाचनमा पनि यो एउटा प्रमुख मुद्दा बन्छ, अब आउने राष्ट्रपतिको निर्वाचनमा पनि। अमेरिकाको अवस्था यस्तो छ। अर्को एउटा म चाहिँ उदाहरण दिन्छु, युगान्डाको उदाहरण दिन्छु मैले। युगान्डा भन्ने एउटा राष्ट्र छ अफ्रिकामा। युगान्डा भन्ने राष्ट्रको नाउँ कसैले सुन्नुभएको छ? ए, सबैले सुन्नुभएको छ। ल, युगान्डा एक वर्ष अगाडि, आजभन्दा एक वर्ष अगाडि युगान्डाको संसदले एन्टी एलजिबिटिक्यू ल पास गर्यो। युगान्डा क्रिस्चियन कन्ट्री हो है। मेरो चर्चको एकजना भाइ अस्ति युगान्डा गएर आउनुभयो भने त्यहाँ 72-73% population Christian, is a Christian country. त्यहाँको राष्ट्रपति क्रिस्चियन हुनुहुन्छ। युगान्डाको सांसदले के गर्यो त, एन्टी एलजिबिटिक्यू ल पास गर्यो। भनेको समलिङ्गी विवाहलाई मान्यता नदिने, समलिङ्गी विवाह हुँदैन हाम्रो समाजमा, यसलाई हामी मान्यता दिनु हुँदैन, मान्यता दिँदैनौँ भनेर कानुन पास गर्यो युगान्डाले। त्यसपछि के भयो, अमेरिकाको जो बाइडेन प्रशासनले युगान्डामाथि आर्थिक नाकाबन्दी लगायो। अहिले पनि जारी छ त्यो आर्थिक नाकाबन्दी, इकोनोमिक स्याङ्सन। युगान्डामाथि अमेरिकाले आर्थिक नाकाबन्दी लगायो, एन्टी एलजिबिटीको कानुन पास गर्यो तिमीहरूले भनेर। कारण त्यही हो। फेरि युएन, संयुक्त राष्ट्रसङ्घ र युरोपियन युनियन इयुले त्यो कानुन फिर्ता गर भनेर दबाब अहिलेसम्म दिइराखेका छन्, कुनै पनि सहयोग गरिरहेको छैन। युएन र इयुले है त्यो कानुन फिर्ता गर भनेर they are pressurizing the Uganda government. अहिले पनि एक वर्ष भयो, ठ्याक्कै एक वर्ष। वर्ल्ड ब्याङ्कले, विश्व ब्याङ्कले युगान्डालाई दिने ऋण रोकेर राखिरहेको छ अहिले पनि। The World Bank has stopped all loan to Uganda because they passed the anti-LGBTQ law. होइन, त्यो एक्ज्याक्टली एन्टी एलजिबिटिक्यू पास गरे हुनाले हामी चाहिँ युगान्डालाई दिने सबै सहयोग ऋण चाहिँ हामीले स्टप गरेर हल्ट रोकेर राखिरहेको छ अहिले। जुन दिन तिमीहरूले त्यो कानुन फिर्ता गर्छौ त्यही दिन हामी दिन्छौँ, त्यो कानुन फिर्ता नभएसम्म हामी गर्दैनौँ भनेर युगान्डाले अहिलेसम्म गरेको छैन, त्यो कानुन फिर्ता गरेको छैन। अमेरिकाको डेमोक्रेट पार्टी, संयुक्त राष्ट्रसङ्घ युएन युरोपियन युनियन र वर्ल्ड ब्याङ्कको लागि यो एजेन्डा कति महत्त्वपूर्ण रहेछ भन्ने कति बुझ्नुभयो नि त। उनीहरू लगानी गरिरहेछन् यसमा, they are investing huge amount of money नेपालमा। अब एउटा देशको उदाहरण दिन्छु, रुसको उदाहरण दिन्छु। रुसमा समलिङ्गीहरूको बारेमा के छ? रुसमा कसैलाई कतिलाई थाहा छ? एकजना, दुईजना, तिनजना, चारजना। संसारमा समलिङ्गीको विरोध गर्ने, एलजिबिटिक्यूको विरोध गर्ने, सेम सेक्स म्यारेजको विरोध गर्ने, सबभन्दा विरोध गर्ने देश मैले पढे अनुसार रुस अहिले। र यसको सबभन्दा विरोध गर्ने नेता पुतिन, राष्ट्रपति पुतिन, समलिङ्गी। र भन्नुभयो 2013मा रुसको संसदले एउटा कानुन पास गर्यो, स्कुलमा समलिङ्गी विषयमा छलफल गर्न नपाउने, यो विषय उठान गर्न नपाउने कानुन बनायो 2013मा स्कुलमा। 2022मा रसियाको संसदले फेरि अर्को कानुन पास गर्यो। पहिला स्कुलमा भनेको थियो 2013मा, 2022मा आएर उनले के भन्यो भने रसियाभरि एलजिबिटिक्यूको बारेमा छलफल गर्न नपाउने, यो विषय उठान गर्न नपाउने बनायो। 2023मा रसियाको सर्वोच्च अदालतले एलजिबिटिक्यू राइटको बारेमा एडभोकेसी गर्न नपाउने बनायो। भने अहिले रसियामा अधिकार माग्न पनि पाइँदैन, अधिकार त छैन तर माग्न पनि पाइएन, वकालत गर्न पनि पाइएन, एडभोकेसी पनि गर्न पाइएन। रसियाको हालत यो छ। पुतिनका दुई चारवटा इन्टरभ्यूहरू मैले सुने राष्ट्रपति पुतिनका यो बारेमा। किन विरोध गर्नुहुन्छ तपाईँ यसको? उसले दिएका तर्कहरू के छन्? यो वेस्टर्न एजेन्डा हो भन्छ। Putin says this is western agenda. हाम्रो देशलाई ध्वस्त पार्नको लागि, हाम्रो समाजलाई ध्वस्त पार्नको लागि, हाम्रो पारिवारिक संरचनालाई ध्वस्त पार्नको लागि र हाम्रो राष्ट्रलाई कमजोर बनाउनको लागि वेस्टले ल्याएको एजेन्डा हो, यसकारण हामी मान्दैनौँ भनेर। किनभने रसिया त वेस्टको विरुद्ध लडिरहेको छ नि, होइन र? अहिले पनि युक्रेनको लडाइँ भनेको त वेस्टसँगको लडाइँ हो, होइन? यो त स्पष्ट छ नि त। अहिलेको लडाइँ भनेको युक्रेन र रसियाको विरुद्ध त होइन, त्यो वेस्ट र रसियाको विरुद्धको लडाइँ हो। उसले एउटा त्यो कारण दियो। दोस्रो कारण उसले के दियो भने हामीलाई एउटा शक्तिशाली राष्ट्र रसिया निर्माण गर्नु छ, शक्तिशाली राष्ट्र निर्माण गर्नु छ। राष्ट्र निर्माण गर्नको लागि जनता चाहिन्छ, we need people. अनि समलिङ्गीहरूले बच्चा जन्माउँदैनन्। अनि हाम्रा धेरै धेरै हाम्रा युवाहरू युवतीहरू समलिङ्गी भयो भने त बच्चा जन्मिने भएन, अनि हाम्रो पपुलेसन घट्दै जाने भयो, हाम्रो राष्ट्र कमजोर हुने भयो। त्यही भएर अहिले पुतिनले के भन्छ, रसियाका महिलाहरूलाई जति सक्छौ त्यति बच्चा जन्माऊ। उसको भाषण अस्ति अन्तर्राष्ट्रिय महिला दिवस थियो नि, अस्ति अन्तर्राष्ट्रिय महिला दिवसको बेलामा पुतिनले भाषण गरेको छ। त्यो भाषण सुन्नुहोस्, Putin speech on international women day भनेर सर्च गऱ्यो भने आइहाल्छ। रसियाका महिलाहरूले के भने तपाईँहरू जति सक्नुहुन्छ बच्चा जन्माउनुहोस्, प्रकृतिले तपाईँलाई दिएको जिम्मेवारी हो त्यो भन्छ उसले, है। This the responsibility given to you by nature, by God. जन्माऊ, होइन? 10 भन्दा बढी जन्मायो भने राज्यले जिम्मा लिन्छ भनेको छ। 10 भन्दा बढी राज्यले जिम्मा लिन्छ, राज्यले। ल बढाऊ। अहिले एलजिबिटिक्यू भन्ने चाहिँ उच्चारण गर्न पाउँदैन रुसमा कतै पनि। यो कान त्यो शब्द पनि एलजिबिटिक्यू समलिङ्गी भनेर शब्द उच्चारण गर्न पाउँदैन। अब एउटा उदाहरण दिन्छु भारतको, त्यसपछि नेपाल आयो, त्यसपछि सक्छ है। भारतको के छ यसबारेमा कतिजनालाई थाहा छ? भारतमा के छ? कानुन छ भारतमा? गर्न पाउने छ? गरिरहेका छ कि छैन? छैन। दुईटा हात उठे। भारत नेपालमा कानुन नभए जस्तै भारतमा पनि कानुन छैन। नेपाल र भारत त एउटै एउटै हो। आजभन्दा एक वर्ष अगाडि भारतमा समलिङ्गी भाइ बहिनीहरू भारतको सर्वोच्च अदालतमा जानुभयो, मुद्दा हाल्नुभयो है, केटा केटा केटी केटी। ए दाजुभाइ त्यसो अब जे भए नि पुरुष पुरुष, केटा केटा केटी केटी। उहाँले भाइ भाइ भन्नुभयो, उहाँले भाइ दुई भाइ होइन।
अनि सर्वोच्च अदालतमा उहाँले के मुद्दा हाल्नुभयो भने हामीले बिहा गऱ्यौँ है, हामीले बिहा गऱ्यौँ शेरबहादुर र मैले, ल है, अब हाम्रो विवाह दर्ता हुनु पर्यो भने र हामीलाई विवाह प्रमाणपत्र दिनु पर्यो भनेर उहाँले सर्वोच्च अदालतमा मुद्दा हाल्नुभयो। भारतको सर्वोच्च अदालतमा त्यो मुद्दा परेपछि भारतको बीजेपी सरकार, मोदी नेतृत्वको बीजेपी सरकार आफै त्यसको विरुद्धमा अदालतमा गयो। हेर्नुहोस् है, भारतीय समाजमा यो हुँदैन भन्यो क्या। अब गर्ने कुरा मान्छेले के गर्छन् के गर्छन्, त्यो समाजमा त धेरै कुराहरू घटिरहेछन् नि त, होइन र? हामीलाई त थाहा छैन नि त अहिले मान्छेले के गरिरहेछन् के गरिरहेछन्, त्यो मान्छेले के गर्छन् सब कुरा भएन क्या। राज्यले त्यसलाई कानुनी मान्यता दिने कुरा अर्को भयो नि त, होइन? यो ठिक छ भनेर राज्यले दिनु भन्ने कुरा त हुँदैन भन्यो मोदी सरकारले, है, बीजेपीको सरकारले। अनि भारतको सर्वोच्च अदालतमा 6 महिना बहस भयो, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, 6 महिना बहस भयो भारतको सर्वोच्च अदालतमा, फुल बेन्चमा 6 महिना भारतको सरकार र समलिङ्गी समुदायको बिचमा मुद्दा भयो क्या। अनि बहस भयो, वकिलहरूले सरकारको तर्फबाट बहस गरे, कसैले समलिङ्गी दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट बहस गरे। 6 महिना घनीभूत बहस भइसकेपछि म पनि त्यसलाई बडो चासोको साथ हेरिराखेको थिएँ, के भन्छ सर्वोच्च अदालतले भारतको, संसारले हेरिराखेको थियो भारतको सर्वोच्च अदालतको फैसला के आउँछ भनेर। धेरै ठुलो विषय थियो त्यो। र अस्ति अक्टोबरमा 6 महिनापछि भारतको सर्वोच्च अदालतले फैसला दियो। के फैसला दियो भने भारतमा अहिले कानुन छैन भन्यो, होइन? अहिले महिला महिला, पुरुष पुरुष, केटा केटा, केटी केटी, सेम सेक्स म्यारिज गर्न पाउने कानुन त छैन। भारतको कानुनले अहिले विवाह भनेको एकजना पुरुष र एकजना स्त्रीको बिचमा भनेर डिफाइन गरेको छ है। Marriage can only take place between one man and one woman भनेर त कानुन छैन भारतमा। कानुन सर्वोच्च अदालतले बनाउने होइन भन्यो, कानुन त अदालतले बनाउने होइन नि त, बनाउँछ र? कानुन सरकार र संसदले बनाउँछ भन्यो। सरकार र संसद मिलेर कानुन बनाउँछन्। सरकार र संसदले बनाएको कानुनको कार्यान्वयन गर्ने काम हाम्रो हो, व्याख्या गर्ने काम अदालतको हो। सही कुरो गर्यो भारतको सर्वोच्च अदालतले। कानुन अदालतले बनाउँदैन, सरकार र संसद मिलेर कानुन बनाउँछन्। सरकार र संसदले बनाएको कानुनलाई कार्यान्वयन गर्ने, त्यसको व्याख्या गर्ने काम चाहिँ अदालतको हो भन्यो र त्यसलाई रिजेक्ट गर्यो। समलिङ्गीहरूको मुद्दालाई, मागलाई उसले इन्कार गर्यो, हुँदैन भन्यो। पहिला कानुन बनोस्, सरकार र संसदले कानुन बनाओस् पहिला भन्यो। अब नेपाल आएमा, नेपालमा पनि कानुन छैन भारतको जस्तै, ठ्याक्क त्यही हो। तर नेपालको सर्वोच्च अदालतको एकजना न्यायाधीशले, फुल बेन्च पनि होइन फेरि, गत असार महिनामा ठ्याक्क एक वर्ष भयो नाग्यो, त्यस बेलाको सरकार भनेको प्रचण्ड नेतृत्वको सरकारलाई के आदेश दियो भने समलिङ्गी विवाह दर्ता गरेर प्रमाणपत्र दिनु भन्ने आदेश गरिदियो। कुरो भन्नुभयो त? हेर्नुहोस् है डिफ्रेन्स, भारतको सर्वोच्च अदालत, नेपालको सर्वोच्च अदालत। भारतको सर्वोच्च अदालत भनेको कानुन छैन भन्यो, यहाँ पनि कानुन छैन। कानुन नभएको अवस्थामा अदालतले सरकारलाई कानुनमै नभएको कुरा कानुनै नभएको गर भनेर आदेश दिन मिल्छ? दियो। एकजना न्यायाधीशको एकल बेन्च भन्छ है, सिङ्गल बेन्चले सरकारलाई आदेश दियो। अनि दुईजना भाइहरूले विवाह गर्नुभयो, नाउँ आज नभन्नु, तपाईँहरू आफै पत्ता लगाउनुहोस्। विवाह गर्नुभयो। उहाँहरू त्योभन्दा पहिला काठमाडौँ जिल्ला अदालतमा जानुभएको रहेछ। काठमाडौँ जिल्ला अदालतमा हामीले बिहा गऱ्यौँ, हाम्रो बिहा दर्ता गरी पाऊँ, प्रमाणपत्र पाऊँ भनेर जानुभएको रहेछ र काठमाडौँ जिल्ला अदालतले इन्कार गरेछ। नेपालमा कानुन छैन, कानुन नभएको कुरा हामी कसरी गर्ने भने अदालतले इन्कार गर्यो। त्यसपछि उहाँहरू कहाँ जानुभयो? उच्च अदालतमा जानुभयो, ललितपुरको बागमती प्रदेशको उच्च अदालत ललितपुरमा छ, हरिहर भवनमा, त्यहाँ जानुभएछ। त्यसले पनि इन्कार गरिदियो, कानुन छैन नेपालमा। सही कुरा गरे हो, कानुन छैन। पहिला त सरकारले कानुन बनाउनु पर्यो नि त।
पहिला संसदमा यो विषयमा छलफल हुनु पर्यो, सरकारभित्र छलफल हुनु पर्यो, नेपालका सबै राजनीतिक दलहरूभित्रै छलफल हुनु पर्यो यो विषय। अनि दलहरूले आफ्नो धारणा बनाउनु पर्यो, सरकारले आफ्नो धारणा बनाउनु पर्यो, संसदमा जानु पर्यो, संसदमा छलफल हुनु पर्यो। अनि के गर्ने, मान्ने नमान्ने, त्यो कानुन बनेपछि त हामीले मान्नु पर्यो, होइन र? तपाईँले मन नपराए पनि त कानुन त मान्नु पर्यो नि त। अहिले पनि कतिवटा कानुन हामीलाई मन पर्दैन त हामी मान्छौँ नि। सरकारले कानुन बनायो, यो विषय संसदमा प्रवेशै गरेको छैन, सरकारभित्र पनि यसको बारेमा घनीभूत छलफल भएको छैन। तर सरकारले के गर्यो त, अदालतले नै भनेपछि त सरकार चुप लागेर बस्नुपर्ने नि त। सरकारलाई त जसरी पनि समलिङ्गी विवाह दर्ता गर्नु थियो नेपालमा, के बाध्यता थियो मलाई थाहा छैन, हैन? अदालतले नै भन्दा भन्दै सरकारले किन गर्नु पर्यो? सर्वोच्च अदालतले सरकारलाई आदेश दिएको बेलामा, म सरकारमा भएको बेलामा त अदालतले के भन्थे, हैन, के सम्माननीय के भन्छ, हैन, सम्मानित है न्यायाधीशज्यू, अदालत अहिले कानुन छैन नेपालमा भन्नु पर्थ्यो नि त, हैन? पहिला हामी कानुन बनाउँछौँ, त्यसपछि हामी गरौँला भन्नु पर्थ्यो। तर सरकार त्यो त लागेन, सरकार त दर्ता गर्नेतिर लाग्यो, प्रमाणपत्र दिनेतिर लाग्यो। अनि उसले के गर्यो त, एकजना भाइ चाहिँ त्यो बिहा गर्ने दुईजना भाइमध्ये एकजना लमजुङ जिल्लाको हुनुहुँदो रहेछ। ओ भाइप्रति केही छैन है मेरो, फेरि I respect you, I love you है। यीशु क्रिस्टले भने जस्तो चाहिँ पापीलाई प्रेम गर, पापलाई घृणा गर भने हामी गलत कामको घृणा गर्यौँ, गलत कामको विरोध गर्ने हो, व्यक्तिको विरोध गर्ने होइन नि त। अनि त्यो लमजुङको गाउँपालिकालाई हाम्रो सरकारले पत्र लेख्यो र यी दुईजनाको विवाह दर्ता गर्नु, प्रमाणपत्र दिनु भनेर त। अनि गाउँपालिकाले वडालाई चिठी लेख्यो, दोर्दी गाविस, लमजुङ जिल्ला दोर्दी गाविस वडा नम्बर 2 मा त्यो दुईजना भाइको समलिङ्गी विवाह दर्ता भयो र उहाँहरूले त्यो वडाले प्रमाणपत्र दियो। त्यो भएपछि के भयो, नेपाल समलिङ्गी विवाह दर्ता गर्ने एसियाको पहिलो देश भयो। एसियाको पहिलो देश, एसियामा कतै रहन्छ नि त अन्त, होइन र? नेपालले गर्यो। अनि वेस्टर्न मिडियाहरूले, CNN, BBC लगायतका सारा वेस्टर्न मिडियाहरूले नेपाल सरकारको हाई हाई गरे, नेपालको हाई हाई गरे। ओहो, नेपाल त एसियामै, दक्षिण एसियामै समलिङ्गी विवाह दर्ता गर्ने पहिलो देश भयो भनेर व्यापक चाहिँ तपाईँको अब बेकन भन्ने शब्द प्रयोग गरेको छ उनीहरूले, बिकन कि bacon, I don't know, BEACON भनेको लिडर एकदम है। नेपाल त समलिङ्गी अधिकारमा बेकन भयो, लिडर भयो, संसारको लिडर भनेर प्रचार प्रसार गरे। त्यसपछि अहिले त्यसै आधारमा सर्वोच्च अदालतको कानुन छैन, तर सर्वोच्च अदालतको एकजना न्यायाधीशले दिएको अन्तरिम आदेशको भरमा त्यो बिहा दर्ता भयो। त्यो भएपछि अहिले हाम्रा भाइ बहिनीहरू, छोराछोरीहरू नियमित रूपमा जिल्ला जिल्लामा बिहा गरिराखेका छन्, र प्रमाणपत्र दिइराखेका छन्। अहिले यो नेपाल सरकारको प्राथमिकता विषय किन बन्यो हो मेरो प्रश्न। नेपालमा अरू धेरै समस्याहरू छन् त, अहिले पर्खे हुन्थ्यो नि त, होइन? गर्नेहरूले गरिरहन्थे, के भयो त त्यो? एसियामै पहिलो देश हुनुपर्ने, संसारभरि कतिवटा देश छन् अहिले थाहा छ तपाईँहरूलाई? कति राष्ट्र छन् जम्मा? अब त अलिकति तलमाथि पर्न सक्छ, मैले पढे अनुसार 210 अहिले। There are 210 countries in the world. कति देशमा यो छ गर्न पाउने, केटा केटा, केटी केटी, महिला महिला, पुरुष पुरुष बिहा गर्न पाउने? 35वटा देशमा। 210 राष्ट्रहरू छन्, 35 राष्ट्रमा मात्र अहिले यो कानुन बनाएको छ। कानुन छ त्यहाँ, हाम्रो जस्तो कानुन नभइकन गरेको छैन, फेरि त्यहाँ कानुन बनाएको छ, त्यहाँको संसदले कानुन पास गरेको छ ती देशहरूमा, 35वटा देशमा। नेपाल 35औँ भयो होला है। 210 राष्ट्रहरूमा युरोपका आधाभन्दा बढी देशमा छैन, अमेरिकामै पनि पुरै अमेरिकामा छैन भने नि त मैले, छैन नि त। नेपालमा एसियामा पहिलो, संसारमै 35औँ राष्ट्र है।
त्यसो भएपछि के भयो त भन्दा सिएनएनले एउटा घोषणा गर्यो। सिएनएन अमेरिकाको हैन च्यानल, न्युज च्यानल सिएनएनले, ओहो नेपालले एसियामै पहिलो देश भयो समलिङ्गी विवाह दर्ता गर्ने, अब संसारभरिका समलिङ्गीहरू नेपाल आउँछन् भन्यो। संसारभरिका समलिङ्गीहरूको गन्तव्य स्थान बन्छ Nepal. Nepal is going to be the destination of global LGBT people भन्यो है। आउँछन् नेपाल संसारभरिका 75 देशमा त छैन नि, 175 देशमा त छैन कानुन। त्यहाँका समलिङ्गी दाजुभाइ दिदीबहिनीहरू यहाँ आउने भए नेपाल, यहाँ आएर बिहा गर्छन् अनि प्रमाणपत्र पाउँछन् अनि प्रमाणपत्र लिएर जान्छन् बाहिर आफ्नो है। अनि चाहिँ विदेशका हजारौँ समलिङ्गी पुरुषहरूले नेपाली पुरुषहरूसँग बिहा गर्छन्। यहाँ त अहिले विदेश जानेको जस्तो लाइन बस्छ नि, त्यस्तै लाइन बस्छ यहाँ भोलि बिहा गर्नलाई है। I hope none of you will be in that queue है। लाइन बस्छ किनभने विदेशी पुरुषहरू आउँछन् नेपाली पुरुषहरू बिहा गर्ने, अनि विदेशी महिलाहरूले नेपाली महिलाहरूसँग बिहा गर्छन् र विदेशका पुरुष महिला पनि यहाँ आएर बिहा गर्छन् ठुलो सङ्ख्यामा। अब नेपाल सरकारले के बुद्धि पायो त भन्दाखेरि सिएनएनले दिया हुनुपर्छ त्यो बुद्धि नेपाल सरकारलाई। के भने अब त्यसो भए त संसारभरिका समलिङ्गी नेपाल आउने भए त नेपालमा अब समलिङ्गी पर्यटनको अवधारणा हामी अगाडि ल्याउनु पर्यो भने एलजिबिटी टुरिज्म अहिले नेपाल सरकारको प्राथमिकताको विषय छ यो एलजिबिटी टुरिज्म, समलिङ्गी पर्यटन। अब त संसारभरिका समलिङ्गीहरू आउने भयो नेपाल, त्यसो भए समलिङ्गी पर्यटन, पर्यटन बोर्डले संसदीय समितिमा आफ्नो प्रोग्राम पास गरेर पास भइसकेको छ यो समलिङ्गी पर्यटन, एलजिबिटी टुरिज्म भन्ने। अब हाम्रो काठमाडौँ पोस्टले एउटा लेख लेख्यो, काठमाडौँ पोस्टले संसारभरिका समलिङ्गीहरू नेपाल आउने भए, संसारभरिका समलिङ्गीहरूले वर्षमा अमेरिकाको वार्षिक बजेटभन्दा डबल पैसा खर्च गर्छन् नि उनीहरूले। अमेरिकाको वार्षिक बजेट जति छ नि त्यसको डबल जति पैसा उनीहरूले खर्च गर्छन् नि। किनभने त्यहाँ लेखेको छ उनीहरूको छोराछोरी हुँदैनन्, बच्चा हेर्नु परेन, छोराछोरी हेर्नु परेन, केही पनि गर्नु परेन, दुईजना केटा दुईजना केटी होइन उनीहरू। अनि उनीहरूलाई त केही गर्नु छैन, उनीहरू त घुम्ने संसारभरि जाने, पैसा खर्च गर्छन्। त्यो समलिङ्गीहरूले खर्च गर्ने त्यो पैसा $5 ट्रिलियन, झन्डै $5 ट्रिलियन उनीहरूले खर्च गर्छन्। अब त्यो पैसा नेपाल आउने भयो भने काठमाडौँ पोस्टले। अब नेपालको अर्थतन्त्र चाहिँ तपाईँको समलिङ्गी अर्थतन्त्र हुने भयो, एलजिबिटी इकोनोमी। अब कोही नेपाली कामको खोजीमा बाहिर जानु पर्दैन भनेको छ काठमाडौँ पोस्टले, सब त्यसबाट भइहाल्छ। त्यसो भएपछि के भयो त अब समलिङ्गी पर्यटन, समलिङ्गी पर्यटकहरू नेपाल आउने भए। अनि नेपाल सरकारले के गर्यो, अब समलिङ्गी पर्यटन आउने भएपछि त उनीहरूलाई गाइड गर्नको लागि त्यस्तै गाइड चाहियो होइन र? उनीहरूको मनोभावना बुझ्ने, समलिङ्गी भनेको के हो सबै कुरो बुझ्ने हुनु पऱ्यो नि त। नेपाल सरकारले एक वर्ष अगाडिबाट गत जुलाई महिनाबाट एउटा कार्यक्रम सुरु गरेको छ। त्यो भनेको समलिङ्गी पर्यटक गाइडको तालिम दिँदैछ, एलजिबिटी टुरिस्ट गाइडको तालिम दिइरहेछ। Government is training LGBT tourist guide. Kathmandu पोस्टले भनेअनुसार पहिलो ब्याच पोहोरको जुलाई महिनामा आयो अरे। पहिलो ब्याच जुलाईमा आएपछि त आजसम्म एक वर्षभन्दा बढी भइसक्यो, धेरै ब्याच आइसक्यो। अहिले समलिङ्गी टुरिस्ट गाइडहरू तयार भएर बसेका छन्। अबको 15 दिन एक महिनामा टुरिज्म सुरु हुन्छ, अब टुरिस्ट सिजन सुरु हुन्छ। अब सब रेडी भएर बसेको छ। अब आउँछन् संसारभरिका समलिङ्गीहरू, कति आउँछन् कति आउँछन्, लाखौँको सङ्ख्यामा आउँछन् है। गाइडहरू तयार भएर बसे। अब यहाँका सबै इन्फ्रास्ट्रक्चरहरू नेपालका समलिङ्गी मैत्री हुनु पर्यो, इन्फ्रास्ट्रक्चरहरू, होस्टेल, रेस्टुरेन्ट सबै, क्या हो यो कफी हाउस सबै समलिङ्गी हुनु पर्यो है। आपत्ति हामीसँग कहाँ हो भने एउटा बायोलोजिकल्ली पुरुष र पुरुषको बिच अथवा बायोलोजिकल्ली महिला र महिलाको बिचको विवाहलाई बाइबलले एक्सेप्ट गर्दैन, हामी क्रिस्चियनहरू पनि एक्सेप्ट गर्न सक्दैनौँ है। अर्को कुरो भनेको यो विषय नै हाम्रो विषय होइन भन्ने छ मेरो। यो नेपाली समाजको समस्या पनि होइन, नेपाली समाजको यो इस्यु पनि होइन।
2007 सम्मभन्दा थिएन नि त अगाडि, 2007 भन्दा अगाडि त्यो कहीँ सुन्नुभएको थियो त तपाईँले? यस्तो केही सुन्नुभएको थिएन। कहीँ नेपालमा कसैको समस्या थियो र? त्यहाँ थिए होला नि, समलिङ्गीहरू थिए होला, तेस्रो लिङ्गीहरू थिए होला। तर यसलाई नेपाल सरकारले र अन्तर्राष्ट्रिय शक्तिहरूले, अमेरिकाको डेमोक्रेट पार्टी, संयुक्त राष्ट्रसङ्घ, युरोपियन युनियन, वर्ल्ड ब्याङ्क लगायतका संस्थाहरूले यहाँ इन्भेस्ट गरेका छन्, ठुलो लगानी गरेका छन्। धेरै समलिङ्गी सम्बन्धी संस्थाहरू अहिले बनिसके, 10-12वटा संस्थाहरू पनि बनिसके, हैन, ठुलो लगानी छ। यो समलिङ्गी मैले पढे अनुसार यो समलिङ्गी पर्यटक गाइडको तालिम चाहिँ वर्ल्ड ब्याङ्कले फन्डिङ गरेको छ अरे, वर्ल्ड ब्याङ्कले फन्डिङ गरिरहेको छ त्यो तालिम। र अहिले संसारभरि समलिङ्गी बारे जति पनि गतिविधि छन् नेपालमा भइरहेछन्, हैन। गत अप्रिल महिनामा, अप्रिलमा हो जस्तो लाग्यो मलाई, संसारको फर्स्ट इन्टरनेसनल LGBT tourism conference नेपालमा भयो। 3 दिने कन्फरेन्स है, first international LGBT tourism conference नेपालमा भयो, अन्तर्राष्ट्रिय। अस्ति 3 दिन अगाडि एउटा फेरि इन्टरनेसनल कन्फरेन्स भएको छ यहाँ, त्यो चाहिँ gender inclusion, international conference on gender inclusion in national human right institutions भनेर भयो। म पनि गएको थिएँ त्यहाँ, बिहान उद्घाटन कार्यक्रममा म गएँ, डिनर खान पनि गएँ म, राष्ट्रिय मानवाधिकार आयोगको ब्यानरमा बनाएको थियो। भनेपछि अहिले सबै समलिङ्गी बारे, एलजिबिटिक्यू बारे इन्टरनेसनल गतिविधिहरू नेपालमा भइरहेका छन्। र मैले के बुझिराखेको छु भने नेपाललाई इन्टरनेसनल एलजिबिटी हबको रूपमा विकसित गर्ने योजना छ। किनभने उनीहरूले के भने, सिएनएनले लेखेको छ, काठमाडौँ पोस्टले लेखेको छ, के भनेको छ, नेपाल हिन्दू र बुद्धिस्टहरूको बाहुल्यता भएको देश हो भनेको छ है। हिन्दू र बुद्धिस्टहरूको बाहुल्यता भएको देश हो, हिन्दू र बुद्धिस्टहरूले यसको विरोध गर्दैनन्। विरोध कसले गर्छन्? क्रिस्चियनहरूले गर्छन्। कसले गर्छन्? मुस्लिमहरूले गर्छन्। डाइरेक्ट खुला विरोध गर्ने भनेको क्रिस्चियन र मुस्लिम। उनीहरूले के भने सिएनएनले, हिन्दूहरूले विरोध गर्दैनन्, बुद्धिस्टहरूले विरोध गर्दैनन्। अस्ति एउटा सम्मेलनमा उहाँ आउनुभएको थियो, उहाँले त विरोध गर्नुभयो दामोदर गौतमजीले, तर हिन्दूहरू उनीको भनाइअनुसार हिन्दू र बुद्धिस्टहरूले यसको विरोध गर्दैनन्, कारण Nepal is the most suitable place global LGBT center हुनको लागि नेपाल उपयुक्त समय ठाउँ हो भनेर त्यो दिशामा देश अघि बढिरहेछ। अस्तिको सरकारले जुन संसदमा जुन बजेट पास गर्यो नि, बजेट, त्यो बजेटमा के लेखाएको छ भने नेपाललाई अन्तर्राष्ट्रिय विवाह केन्द्रको रूपमा विकास गरिनेछ भनेर, international wedding centre, Nepal will be developed as international wedding center भनेको त्यो समलिङ्गी विवाह हो। अरू मान्छे किन यहाँ बिहा गर्न आउनु पर्यो, आफ्नै देशमा गएर भइहाल्छ नि। समलिङ्गीहरू हो नि आउनु त, होइन र है। यो बजेटमै छ, नेपाललाई अन्तर्राष्ट्रिय विवाह केन्द्रको रूपमा विकास गरिनेछ, जानकी मन्दिरलाई इन्टरनेसनल वेडिङ हबको रूपमा विकास गरिनेछ भनेको छ। अब जानकी मन्दिरमा अब लाइन लाग्छ त्यहाँ समलिङ्गीहरू बिहा गर्ने, त्यहाँ हुन्छ विवाह। लुम्बिनीलाई इन्टरनेसनल बर्थिङ सेन्टरको रूपमा डेभलप गर्ने भनेको छ। यो नेपालको विकास के यो हो क्या त्यहाँ। अब त नेपाल भनेको त पुरै चाहिँ समलिङ्गी, सबै कुरो यहाँ समलिङ्गीको सबै कुरा यहाँ हुने भए, होइन। त्यस कारण आपत्ति त्यहाँनिर हो। यो इन्टरनेसनल एजेन्डा हो, वेस्टर्न एजेन्डा हो, यो ठुलो चाहिँ योजनाको साथ आइराखेको छ। नेपालको सामाजिक संरचना भत्काउने, नेपालको पारिवारिक संरचना ध्वस्त बनाउने, हाम्रा परम्परागत मूल्य मान्यता ध्वस्त बनाउने, नेपाली समाजलाई चाहिँ विकृष्ट एकदम चाहिँ बनाउने र राष्ट्रलाई नै कमजोर बनाउने। त्यसकारण मेरो सरकार, म एउटा क्रिस्चियन भएको कारणले, बाइबलमा विश्वास गर्ने भएको कारणले I cannot accept this. अर्को कुरो यसले हाम्रो समाजलाई ध्वस्त बनाउँछ। यो इस्युले चाहिँ परिवार भन्ने अब त फ्यामिली भन्ने नै हुने भएन नि त। अब श्रीमान श्रीमती, बाबु छोरा छोरी, आमा बाबु छोरा छोरी, बाजे बजार भने केही पनि हुने भएन। पारिवारिक संस्था भत्कियो, हाम्रो परम्परा सबै भत्किने भयो। यसमा मैले यहीँ दामोदरजी हुनुहुन्छ, हिन्दू हाम्रा गुरुहरूलाई, हिन्दू बुद्धिजीवीहरू, हिन्दू विद्वानहरूलाई मैले भनिरहेको छु, तपाईँहरू छलफल गर्नुहोस् यो विषयमा र तपाईँहरूले आफ्नो धारणा अगाडि सार्नुहोस्। बुद्धिस्टहरूलाई भनिरहेको छु, तपाईँहरू आफ्नो धारणा अगाडि। तर क्रिस्चियनहरू पहिला पनि 2007मा पनि क्रिस्चियनहरूले नै बोल्यो, अहिले पनि यो विषय अगाडि बढ्दाखेरि आज एनसिएफ र एनसिएसको संयोजकत्वमा यो कार्यक्रम भयो। यो त खालि यो विषय प्रवेश मात्र गरेको छु मैले, होइन? यो समलिङ्गी केही भाइ बहिनीहरूको कुरा होइन, यो ठुलो इन्ट्रेस्ट यसमा। युगान्डाको उदाहरण हेर्नुहोस् न तपाईँ, युगान्डा के भयो त? भारतको उदाहरण हेऱ्यौँ सबै, यो त ठुलो इन्टरनेसनल एजेन्डाको रूपमा आइरहेछ नि यो त, होइन? अमेरिकामै हेर्नु भएन, त्यो त्यत्रो देशको बजेट पास गर्नको लागि रिपब्लिकन पार्टीले एउटा यही शर्तमा त किन आयो? यो ठुलो इन्टरनेसनल विषय हो, हामीले होसियार हुनुपर्ने त्यहाँनिर छ है। अब मलाई आशा छ नेपालका हिन्दू बुद्धिस्ट मित्रहरूले, साथीहरूले पनि यो विषयमा आपसमा छलफल गरेर आफ्नो धारणा छिटै अगाडि ल्याउनु हुनेछ, होइन? समाज कता जान्छ, के जान्छ। अनि क्रिस्चियनहरूले त पहिला पनि बोलिसकेका छन्, आज पनि फेरि हामी बोलिरहेका छौँ। आउँदा दिनहरूमा अझै अब कसरी अगाडि बढ्ने के बढ्ने भन्ने कार्यक्रमहरू बन्लान्। एनसिएस र एनसिएफएनले अब यसको नेतृत्व अगाडि बढाउनुपर्छ। उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। क्यानाडामा एउटा कुरा, मेरो कान्छो छोरा क्यानाडामा पढ्छ है, अनि त्यहाँ मेरो दुईजना नातिहरू छन्, ए स्मार्ट, एकदम भयङ्कर राम्रा है। ती नातिहरूको मलाई चिन्ता लागिरहेको छ क्या अहिले, त्यो कुन दिन त्यो नातिहरूलाई नातिनी बनाइदिएला भन्ने मलाई चाहिँ, किनभने म डर रियल हो यो मेरो। किनभने अमेरिकामा क्यानाडामा अहिले के भयो भने तपाईँको मैले सुने अनुसार चाहिँ बच्चा 5 वर्ष जति भयो भने, सुनेको कुरा है, म त I can't confirm it, 5 वर्ष पुगेपछि यो एलजिबिटीको बारेमा एजुकेसन दिनुपर्छ, बताउनुपर्छ, उसलाई भन्नुपर्छ तिमी केटै रहनु पर्दैन, तिमी केटी पनि हुनसक्छ भन्ने। केटीलाई तिमी केटा हुनु भयो भने केटा पनि हुनसक्छ, तिम्रो चाहिँ बाबु आमाले भनेको तिमीलाई केटा भनेर हुनाले केटी हुनु, केटै भने भइरहनु पर्दैन। तिम्रो बाबु आमाले डक्टरले तिमीलाई केटी भनेर जन्मिएको बेलामा केटी नै भइरहनु पर्दैन, it's up to you भनेर के बनायो। अनि 8 वर्ष बच्चा पुगेपछि, यो पढेको कुरा मैले कन्फर्म गर्नुपर्छ है, 8 वर्ष पुगेपछि कुनै बच्चाले, केटाले म केटी हुन चाहन्छु भन्यो भने बाबुआमाले रोक्न पाउँदैन, केटी केटा हुन चाहन्छ भने बाबुआमाले रोक्न चाहँदैन। बिहान छोरालाई स्कुल पठाउनुहुन्छ, स्कुलमा सरहरूले उसलाई सोध्छन्, बाबु boy do you want to become a girl भन्छ। यस यस यस। अब बच्चाहरूले के थाहा, 8 वर्षको बच्चाहरूले। अनि उसलाई चाहिँ स्कुलको रेजिस्टरमा नाउँ पनि चेन्ज गरिदिन्छ है, नाउँ चेन्ज गरिदिन्छ, केटाबाट केटीको नाउँ राखिदिन्छ, लुगा पनि त्यस्तै लगाएर घर पठाइदिन्छ। घर आउँदाखेरि त छैन, बिहान छोरा स्कुल गएको छोरी पो आयो। त्यो भएर अहिले क्यानाडामा 5-6 महिना अगाडि त्यहाँका आमा बाबुहरूले चिन्तित भएर अब हाम्रो बच्चाहरू छोराछोरीहरू बर्बाद हुने भए, अब के गर्ने होला भनेर उनीहरूले एउटा राष्ट्रव्यापी आन्दोलन सुरु गरेका छन्। 1 million march for children, 1 million march for children, बच्चाहरूलाई बचाउनको लागि राष्ट्रव्यापी आन्दोलन सुरु गरेका छन् बाबुआमाहरूले, त्यो कानुन परिवर्तन गर्नको लागि। धेरै ठुलो विषय, धेरै गम्भीर विषय, अन्तर्राष्ट्रिय एजेन्डा है, दुई चारजना भाइ बहिनीहरूको कुरा होइन यो। यसबारेमा हामी सबै गम्भीर हुनुपर्छ। मलाई राष्ट्र चाहिन्छ, मलाई नेपालीपन चाहिन्छ, नेपाली समाज चाहिन्छ, हाम्रा परम्परा, सामाजिक पारिवारिक मूल्य मान्यताहरू, यो नेपाल होइन, त्यो त सब हराएर जाने भयो। धेरै धन्यवाद एनसिएफएन र एनसिएसलाई होइन, साहस गर्नुभयो है। एउटा बाइबलको पद पढेर म जान्छु अब है, एउटा बाइबलको पद है। बाइबलले के भन्यो? परमेश्वरले हामीलाई के गर्नुभएको छ अरे? डरको आत्मा दिनुभएको छैन भन्छ। God has not given us the spirit of fear. अहिले सारा जताततै डर डर छ, शैतानको काम त्यही हो, डर होइन। कोही पनि बोल्न चाहँदैन, कोही पनि केही भन्न चाहँदैन, डर डर। अनि कति क्रिस्चियनहरूमा पनि त्यो डर छ होइन। God has not given us the spirit of fear. गलतलाई गलत भन्नुपर्छ, हामीले भन्नै पर्छ है। त्यस कारणले हामी सहीलाई सही, गलतलाई गलत भन्नुपर्छ। र यो विषय ठुलो विषय हो। नेपाल किन कोही पोलिटिकल पार्टी बोलेको छैन, कोही चाहिँ नेता बोल्दैन, किन? किनभने उहाँहरू डराउनु भएको छ। कोही बुद्धिजीवी बोल्दैन किन? म जस्तै अरू बुद्धिजीवी पनि त छन् त नेपालमा, बोल्दैन। मिडियाका मान्छेहरू पनि यो विषय उठाउन सक्दैन। एउटा मिडियालाई मैले भने, टिभी छ उहाँको आफ्नै च्यानल, उहाँलाई बोलाएर 3 घन्टा कुरा गरेर मैले यो विषयमा बताएँ। उहाँले एक दुईचोटि यो विषय उठाउनु भयो, तर पछि बन्द गर्नुभयो। अनि मैले तपाईँ किन बन्द गर्नुभयो भनेपछि यो अन्तर्राष्ट्रिय मुद्दा हो, हैन, मलाई ठुलो खतरा आउने कुरा तपाईँ गर्दै हुनुहुन्छ भन्यो उसले। म माथि ठुलो खतरा आउने कुरा तपाईँ गर्दै हुनुहुन्छ, म गर्दिनँ भनेर भन्नुभयो भने गर्दिनँ नि भन्नुभयो। धन्यवाद यहाँहरू सबैलाई, जय मसीह, नमस्कार, good afternoon, God bless you and give you wisdom